लक्ष्मी आमा आफ्नो घरको आँगनमा बसिरहेकी थिइन्। उनको मनमा आजको तीजको चहलपहलले एक प्रकारको दुःख र अचम्म भरिएको थियो। उनले आफ्नै जवानीको तीज सम्झिन्। त्यो समयमा तीजको दर एक सरल र पवित्र भोजन हुन्थ्यो। दुध, दही, घिउ र सेलरोटीले बनेको दरले मनलाई शुद्ध बनाउँथ्यो। महिलाहरू मिलिजुली गीत गाउँथे, नाच्थे र मनको दुःख पोख्थे। त्यो दुःख पनि प्रेम र विश्वासको लागि थियो, जहाँ दार, रक्सी र मासुको कुनै स्थान थिएन। तीजको सार भनेकै आफ्नो श्रीमानको लागि गरिने समर्पण र आपसी सद्भाव थियो। तर आजको तीजको स्वरूप देखेर लक्ष्मी आमालाई विश्वास लागेन। उनकी बुहारी सृजनाले घरमा भव्य दरको पार्टी आयोजना गरेकी थिइन्। घरभरि चर्को सङ्गीत बजिरहेको थियो। टेबलमा थरी थरीका परिकार थिए, जसमा मासु र रक्सीको बोतल पनि देखिन्थ्यो। सृजना र उनका साथीहरू हाँस्दै, रक्सी पिउँदै र सेल्फी खिच्दै थिए। उनीहरूले लगाएका महँगा सारीले घर झिलिमिली भएको थियो, तर लक्ष्मी आमालाई ती सबै कुराको रङ्गीनतामा पनि एउटा खालीपन महसुस भइरहेको थियो। लक्ष्मी आमाले सृजनालाई सोधिन्, "बुहारी, यो के गरिरहेकी तिमीहरूले? तीजमा दर त शुद्ध खानेकुराले मनाइन्छ, रक्सी र मासुले होइन।" सृजनाले जवाफ दिइन्, "आमा, जमाना फेरियो। अब तीज भनेको नारी स्वतन्त्रताको पर्व हो। हामी जसरी मनाउन चाहन्छौँ, त्यसरी मनाउँछौँ। यो हाम्रो खुसी हो।" उनका साथीहरू पनि हाँस्न थाले। लक्ष्मी आमा चुपचाप भइन्। उनले बुझिन्, तीजको वास्तविक अर्थ हराइसकेको रहेछ। तीज शरीरलाई होइन, मनलाई शुद्ध पार्ने पर्व थियो। जुन पर्वमा त्याग, प्रेम र समर्पणको भावना हुनुपर्ने हो, त्यही पर्वमा रक्सी र मासुले प्रवेश पाएको थियो। उनले मनमा नै सोचिन्, यी सबैले तीजको दर त मनाइरहेका छन्, तर तीजको सारलाई भने बिर्सिएछन्। रात पर्दै थियो। पार्टी सकियो। सृजना र उनका साथीहरू घर फर्किए। उनीहरूको अनुहारमा खुसीको मुस्कान थिएन, केवल थकान र खालीपन थियो। उनीहरूले धेरै फोटोहरू खिचे, तर मनको शान्ति भने पाएनन्। लक्ष्मी आमाले रातमा एक्लै बसेर भगवानको प्रार्थना गरिन्। उनले तीजको पवित्रता फेरि फर्कियोस् भन्ने कामना गरिन्, किनकि तीजको वास्तविक खुसी रक्सी र मासुको भोगमा होइन, प्रेम र आस्थाको समर्पणमा लुकेको हुन्छ।